हामीले देखिरहेछ साथीहरू, मेला हेर्न सक्नुहुन्छ है।
अनित राजधानी
ल यहाँ पान दोकानको आन्टीलाई चाहिँ भ्याइ नभई भनेर लागेको रहेछ, किनभने यो आन्टीले मिठो बनाउनुहुन्छ नि त, आउन लागेको छ। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदमै धेरै सन्चै छु। अघिसम्म चाहिँ म बिरामी थिएँ, अहिले चाहिँ साथी भेट्न पाए पछाडि म एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ कहाँ लान लागिरहेको छु भन्दाखेरि चाहिँ हामी चाहिँ मेला जान लागिरहेको छौँ सोनापुरको।
मामा जानको मेरो मामा घरको मेला जान आँटेको छौँ हामी।
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई म के देखाउँछु भन्दाखेरि यो चाहिँ हो हाम्रो पुरानो नयाँ स्कुल। यो स्कुलमा चाहिँ हामीहरू चाहिँ पढ्न पाएनौँ साथीहरू। हामीहरू चाहिँ ठ्याक्क हामीहरू निस्किने सालमा चाहिँ यो स्कुल चाहिँ कम्प्लिट भयो क्या, त्यही भएर हामीहरू चाहिँ पढ्न पाएनौँ। अनि तपाईँहरूलाई चाहिँ म आज चाहिँ हामीहरू पुरानो स्कुल पढेको स्कुल देखाउँछु तपाईँहरूलाई। छिटो जाउँ न हाम्रो स्कुल, मलाई हाम्रो स्कुल जान मन लागिरह।
जङ्गल झाडी, जङ्गल झाडी जानु मन लाग्यो भत्केको केही।
त्यस पछाडि चाहिँ यो चाहिँ प्रतीक्षाको घर भयो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीहरू कति धेरै आउँथ्यौँ पहिला, अहिले त यो अब यहाँ चाहिँ उयो स्कुलमा चाहिँ हामीले एससी दिएको है साथीहरू।
अनि उता चाहिँ हाम्रो सेन्ट्रल पढ्ने स्कुल हो।
यहाँ डिस्ट्रिक्ट लेभल एससी सबै यहीँबाट दिएको हामीले चाहिँ।
अनि यो पनि डिस्ट्रिक्ट लेभल पनि त्यही दिएको।
यो चाहिँ हाम्रो बक्लोरीको स्कुल भयो। अनि यो प्रतीक्षाको घर भयो। चिट चोर्नको लागि चाहिँ हामीलाई एससीमा सजिलो भएको थियो, राति नै गएर हामी चाहिँ त्यहाँ राख्थ्यौँ नि त।
यहाँ
के बोले भाइ? अब के बोले? के बोले? के जथा?
सो अहिले चाहिँ हामीहरू चाहिँ यहाँ सनसेटमा फोटो खिच्दैछौँ गाइज।
खिच्छु मजाले खिच्दैछु एकछिनमा।
यो माया म भुल्दिन होला, बरु मरिजाऊ मेरै कसम।
कस्तो दामी आएको यार, भोइस ओभर गर्नु
कौन है ये लोग?
गर्छ यसले, गर्छ गीत राम्रो गाउँछ यसले।
ल ल ल बस बस बस। यो माया म भुल्दिन। वा चरा पनि दामी उडिरहेछ है साथी। अलिकति यसो गर।
देब्रे हातले दाहिने हातले
ल यही हातले देखिरहेछ अहिले चाहिँ।
यस्तो छ हाम्रो गाउँघर। यो भ्लगर हुन साह्रो गाह्रो हुँदो रहेछ साथी हो। मबाट यस्तो कामहरू हुँदैन। मेरो साथीले राम्रो भ्लग बनाउँछ, उहाँले नै अब सबै इन्ट्रो सिन्ट्रो के के हो, मेलामा के के खाइन्छ के गरिन्छ उहाँले नै देखाउनुहुन्छ।
म के भन्न लागेको थिएँ, ल अब चाहिँ हामीहरू जान्छौँ साथीहरू।
ल बाई।
ल बाई बाई साथीहरू। यो चाहिँ हामी पढेको स्कुल हो। अहिले चाहिँ हेर्नु न यस्तो झारी नै झारी भएछ। यहाँनिर हाम्रो क्लास चाहिँ यतापट्टि थियो, त्यो क्लास चाहिँ भत्किसकेछ साथीहरू। के गर्नु, यहाँ यो राउन्डमा हामीहरूले होमवर्क नगर्दा कति घुम्नु पर्थ्यो क्या, यता उतापट्टि भित्रपट्टि सिनियर दाईहरू बसेको हुन्थ्यो। अनि कान्छामा आएर होमवर्क नगरेपछि टुई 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 घुम्नु पर्थ्यो। अनि यहाँनिर गेट थियो होइन, गेटमा अनि स्कुलबाट ढिलो आउने, अनि ढिलो आए पछाडि अनि बाहिर उभिने, कति गेट बाहिर कति बेर उभिनु पर्थ्यो।
बाहिर
अनि बल्ल बल्ल छिर्न दिनुहुन्थ्यो।
पहिला घर फर्काइदिनुहुन्थ्यो सरले।
अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ वासरुमहरू टोइलेटहरू चाहिँ यहाँनिर थियो। उहाँ चाहिँ के पो थियो, त्यहाँ क्लासरुम थियो नि, क्लासरुम थियो।
त्यहाँ एउटा क्लासरुम, त्यहाँ पनि पढाएको थियौँ हामीले। सुजन सरले त्यहीँ त क्विज खेलाउनु भएको थियो।
अनि
क्विज प्रहरी अङ्कलहरू
त्यहाँ यस्तो थियो। अब हामीले चाहिँ यहाँभित्र जान मिलेन साथीहरू, यहाँ चाहिँ अलिक धेरै झाडीहरू छ भएर सर्प सर्प हुनसक्छ होइन, त्यही भएर चाहिँ हामी जान मिलेन। यही हो हामीहरू पढेको स्कुल साथीहरू।
प्रहरी हुनुहुन्छ।
अनि क्या अनफर्चुनेटली आज के भयो भन्दाखेरि चाहिँ होइन, जहिले पनि मैले चाहिँ लाइसेन्स बोकिरहेको हुन्थेँ, अनि लाइसेन्स बोकेको बेलामा चाहिँ कहिले चेकिङ पर्दैन थियो होइन। आज मैले लाइसेन्स बोकेको छुइनँ साथीहरू। अब लाइसेन्स बोकेको छुइनँ, अगाडि पर चाहिँ त्यहाँनिर चेकिङ हुँदैछ,
प्रहरी अङ्कलहरू
अनि थाहा छैन अब के हुन्छ अब, let's see. ल अब हामीहरू चाहिँ गएको चेक गर्नुभयो भने गयो, भएन भने भएन, हामी गएको मेला, भएन हामी गएको मेला, सिधै
केही हुँदैन। म ड्याडीलाई फोन, केही हुँदैन। म ड्याडीलाई फोन गरेर उयो गर्छु।
अरे कहना क्या चाहते हो?
हामी मेला पुगेर भेट्छौँ है त। बाई बाई।
मेला जाँदैछु, मेला। यहाँ प्रहरी अङ्कल आन्टीहरूले चेक गरिदिनु भएको छ। रमाइलो छ जिन्दगी।
हाम्रो चेकिङ भएन,
ए यताबाट गलत वेबाट चेक भइरहेको
चेकिङ भएन साथीहरू, हाम्रो लकी लकी पर्सन।
लकी जाँदैछौँ हामी मामा घरतिर मासु भात खान। खासमा चाहिँ अरू केही होइन। अब मेलामा के के पाउँछ, को को भेटिन्छ थाहा छैन। हाम्रो सुरेन्द्र भन्ने साथी घर पनि उतै हो, तर ऊ विदेशतिर छ। हामीलाई बोलाउँथ्यो पहिला त, मेलातिर भेट हुन्थ्यो, अब हुँदैन।
साथीहरू हामी चाहिँ प्रतीक्षाको मामालाई आइरहेको छौँ। हेर्नु कस्तो राम्रो, मलाई कस्तो यो के अरे त्यो के अरे के भन्छ त्यो प्रतीक्षा, यो अर्कै खालको त कार्टुनहरूतिर हुन्छ नि, त्यस्तै लागिरहेको छ, त्यस्तै एरियातिर आएको जस्तो लागिरहेको मलाई। हेर्नु कस्तो मजाले यहाँनिर।
कस्तो लागिरहेको
मलाई कस्तो अर्कै लागिरह यहाँनिर यो क्या, यो भित्ता लिपेको देखेर।
गाउँघर चाहिँ यस्तो हो खास।
हाम्रो पनि गाउँघरै हो त, तर यस्तो छैन नि त।
चौधरी गाउँ होइन नि गाउँको भात खाऊँ है अलिअलि।
हेर्नु न, ए हामी चाहिँ अब यहाँनिर खाना लागेको साथीहरू, यहाँ हेर्नु न है,
कस्तो गाह्रो पो हुँदो रहेछ त खान त, कसरी खान्छ अगाइहाल्छ नि मान्छे।
त्यो सब खाएर फाल्छ होला क्या,
खा त खसीको प्याज कस्तो किचिकिचिक हुँदो रहेछ, कसरी खान्छ मान्छेले?
खानेले खाइहाल्छ नि।
हमने ये ने ये ढोवा खेलबे ई ढोका नाम टसा दिए हम बिला लाइन ढुकते अब न बिला गाई ठोर मार देली आ तो दोसरो बिला जाइ सकते।
यो चाहिँ कुन रोटी अरे?
तेलको ओ लालु कम राखौँ, तेलको रोटी लाइट ठ्याक्क पर्यो।
ल साथीहरू, हामी चाहिँ खान्छु म, त्यस पछाडि आउँछु, भेट्छु तपाईँहरूलाई म। यो चाहिँ प्रतीक्षाको मामालाको मेजबान है। चौधरीहरूको चाहिँ यस्तो हुन्छ डिसहरू, धेरै भेराइटीहरू हुन्छ, हाम्रो त एउटा मात्रै हुन्छ। खायो चाउचाउ भक भक भक
खायो।
खुवायो अनि पठाइदियो। यहाँ चाहिँ लाइट पऱ्यो अरे। यो चाहिँ खसीको मासु है साथीहरू। म चाहिँ यो गाउँ कहिले आएको थिइनँ, हाम्रै एरियै हो, तर यो ठाउँ चाहिँ म कहिले आएको थिइनँ यो गाउँतिर चाहिँ। मान्छेहरू चाहिँ फर्किँदैछ साथीहरू, हामीहरू चाहिँ भर्खर जाँदैछौँ।
भर्खर जाँदैछौँ हामी, अल्छियाहरू हो नि त, किन हामीले मेलासँग खासै इन्ट्रेस्ट छैन, हामी खासै पान खानु गएको।
मान्छेहरू चाहिँ फर्किसक्यो यहाँनिर। साथीहरू मेला हेर्न सक्नुहुन्छ है। मन्दिर चाहिँ खोइ मेलाको, ए सानो हो मन्दिर चाहिँ,
कतापट्टि यतापट्टिबाट जाने रहेछ, हामी पछाडिबाट पसेको।
यत्रो लाग्दो रहेछ मेला चाहिँ यहाँ चाहिँ। पान सुपारी भन्दा पनि मलाई त्यो बैगुन चढाउने मेलामा चाहिँ जान मन थियो क्या।
इटरीको मेला।
अब कुनै छैन बैगुन चढाउने मेला।
I don't think so छ कतै।
रात परिसक्यो साथीहरू, मेलाहरू चाहिँ उठिसकेछ। लु जाउँ यहाँ अगाडि, कहाँ छ मेहेन्दी लाउने ठाउँ चाहिँ?
सब सब असले छ नि हो र। असले छ त्यहाँ।
त्यहाँ बोल्दैछ यहाँ दिदीसँग, मेहेन्दी लाउने भनेको किन? दाइले चाहिँ यहाँ जेरी बेल्दै हुनुहुन्छ है साथीहरू, हेर्नु न है।
बेल्दै होइन हौ।
हामी चाहिँ यहाँ जेरी किन्न लागेको। राति भएर भिडियोको क्वालिटी चाहिँ अलिकति अब मधुरो आउन लागेको छ।
वीडियो बनावे छी गे।
कति अरे दाइ?
बोले वैसे भी हम वायरल है, 21,000 हमारा फॉलोवर है। वैसे भी हम वायरल है, 21,000 हमारा फॉलोवर है।
कति त्यो आइडी कति हो तपाईँको?
शत्रुघ्न जी, शत्रुघ्न जी,
शत्रुघ्नजी, ल ल ल, हाम्रो भाइरल हुन्छ अरे दाइ चाहिँ।
हमारा शॉर्ट वीडियो भी है, देखना।
हो
धासु धासु शॉर्ट है, धासु धासु शॉर्ट है।
ए ल ल ल ल, दामी जेरी बनाउनु हुँदो रहेछ है हाम्रो दाइले, दामी। ल हामीहरू गएको दाइ, ल बाई। ल यहाँ पान दोकानको आन्टीलाई चाहिँ भ्याइ नभ्याइ भइरहेको रहेछ, किनभने यो आन्टीले मिठो बनाउनुहुन्छ नि त। भिड छ, हामीहरू पनि लाइनमा छौँ यहाँ। हामीहरू पनि पान खानलाई बसिरहेको छौँ, वेट गरिरहेको छौँ।
भेनिलामा छ
चोकोबार दिनु न दुइटा। कति हो?
100 रुपियाँ भयो, 50 रुपियाँ एउटाको। 230 रुपियाँ भएको थियो। 100।
मेला आए पछाडि पान नखाइकन चाहिँ मेला जस्तो हुँदैन क्या।
हेलिकप्टर पाउँदैन भन्छ यहाँ।
साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ यहाँनिर तालमा आइसक्यौँ, मेलाबाट एकैचोटि यहाँ तालमा आइसक्यौँ। तपाईँहरूलाई देखाउन जाँदैछु है म। यहाँनिर ताल चाहिँ अलिक अँध्यारो भइसक्यो नि त, ताल चाहिँ हाम्रो यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको यस्तो नजारा, राति यहाँ चाहिँ डेटिङ आउनको लागि चाहिँ पर्फेक्ट ठाउँ छ।
समझ रहे हो? समझ रहे हो आप?
तर म चाहिँ अहिलेसम्म डेटिङ आएको छुइनँ है साथीहरू। यहाँनिर चाहिँ मेरो राति राति होइन, यहाँ त्यही देखिँदैन पनि, रमाइलो छ। म अघि यहाँ दुईजना कपल्स चाहिँ जाँदै थियो, हामी देखिसक्यौँ। दिउँसो चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै राम्रो देखिन्छ, तपाईँहरूलाई थाहा होला यो ठाउँ। यो चाहिँ ठाउँ चाहिँ रासोताल हो, रासोतालको पोखरीको साइडमा छौँ हामीहरू चाहिँ अहिले चाहिँ। अनि अब हामीहरू चाहिँ एकछिन यहाँ बसेर एकछिन बसेर गफसफ गरौँ, एकछिन शान्त वातावरणको इन्जोय लिउँ भनेर चाहिँ हामीहरू यहाँ बसेको हो, मजा लिनलाई। एकछिन बस्छौँ, त्यस पछाडि हामीहरू जान्छौँ साथीहरू घर। यहाँ हेर्नु न, कस्तो शीत आनन्द छ यो। यो मायामा भुल्दिन होला। ल साथीहरू, अब भिडियोलाई पनि यहीँ एन्ड गरिदिउँ होला है, भ्लगलाई एन्ड गरिदिन्छु ल। ल साथीहरू, हजुरलाई चाहिँ मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि मन परेमा लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई चाहिँ म अब यहीँ एन्ड गर्छु। Thank you for watching till the end guys. Bye bye, love you all, see you on the next video.